नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। परराष्ट्र मन्त्री समेत भइसकेका नेपाली काङ्ग्रेसका नेता एनपी साउद बुधबार संसदमा भन्दै थिए, भारत र पाकिस्तान बीच युद्ध चलिरहेका बेला पाकिस्तानी सैनिक मण्डलले नेपाल भ्रमण गर्नु उचित थिएन, यो सरकारले स्थगित गर्नुपर्थ्यो। एनपी साउदले जे बोले यस्तै प्रकारको अभिव्यक्ति अरू सांसदले पनि दिएका छन्। 4 दिन अघि पाकिस्तानी सेनाको एक प्रशिक्षार्थी टोली एक साताका लागि नेपाल आएको छ। नेपालमा पाकिस्तानी सैनिक मात्र होइन, भारतीय अमेरिकी सैनिकहरू पनि विभिन्न प्रकारका अभ्यास गर्न आउँछन्। प्राप्त सूचना अनुसार पहिले नै तय भएको कार्यक्रम अन्तर्गत उनीहरू आए, भ्रमण अवधि सकिएपछि फर्किन्छन्। यस्तो भ्रमणको अर्थ नेपालले भारत पाकिस्तान तनाव बढाउन कुनै भूमिका खेलेको अर्थ आँखा नभएकाहरूले होइन, विवेक नभएकाहरूले पनि लगाउन सक्दैनन्, किनभने ठूला शक्ति राष्ट्रहरूको भिडन्तमा चासो राख्ने हैसियतमा नेपाल छैन। भारत र पाकिस्तानको मात्र कुरा छैन, यहाँ अमेरिकाको कुरा गर्ने हो भने त्यो देश त वर्षैभर युद्धमा रहन्छ। सामरिक शक्ति बढी भएपछि अमेरिकाले विश्वमा कतै न कतै बम पड्काइरहेकै हुन्छ। अनि नेपालको नीति नै छ समदूरी र सबैसँगको मित्रताको। यो दृष्टिले अफगानिस्तान पनि मित्र नै भयो, अमेरिका पनि मित्र नै भयो। अफगानिस्तानमा दशक लामो युद्ध अमेरिकाले लड्यो, तर यसबीच हाम्रा यी सांसदहरूले अमेरिकी सेना नेपाल किन आए, यो बेला आउन दिनु हुँदैन थियो भनेको कहिले पनि सुनिएन। हाम्रो देशकै एक्सरे रिपोर्ट हामीसँग छैन होला, भारतसँग छ, यतैकाहरूले उता पुर्याउँछन्। मन्त्री परिषदमा हुन लागेको निर्णय समेत पहिले नै विदेशीहरूसम्म मन्त्रीहरूले नै पुर्याइसक्छन् भनेर मानिसहरूले टिप्पणी गर्छन्। यसकारण नेपालमा पाकिस्तानी प्रशिक्षार्थी सेना 7 दिनका लागि आए, किन आउन दिएको भनेर सरकारको आलोचना त्यो पनि काङ्ग्रेसकै नेताले गर्नु भनेको सरकारलाई सही सल्लाह दिएको नभएर दलालीमा म एक नम्बर हुँ भन्ने सन्देश दिनु मात्रै हो। जहाँसम्म भारत पाकिस्तान बीचको यो तनाव छ, यसमा नेपालको प्रष्ट र घोषित नीति नै छ असंलग्नताको। हामी युद्धको पक्षमा छैनौँ, हामी कसैको पक्षमा लागेर कुनै युद्धलाई समर्थन पनि गर्दैनौँ। नेपालले भारत र पाकिस्तानलाई दिनुपर्ने सन्देश हो, एउटा हिंसाको बदलामा थप हिंसा मचाएर समस्याको समाधान हुँदैन। पहलगाममा जस्तो घटना फेरि कहिले पनि नदोहोरिने गरी सार्थक संवाद गर भनेर हामीले भन्नुपर्छ। तर हाम्रा नेताहरूको दरिद्रता कतिसम्म छ भने अस्ति भर्खरै दार्चुलाको सरकारी कार्यालयहरूमा नै भारतीय एसएसबीले तटबन्ध लगाएर भारततिर गाविसकेको कुरा हामीले सप्रमाण देखायो। त्यो विषयले मिडियाहरूमा राम्रै कभरेज पनि पायो। यस्तो गम्भीर कुरामा नेपालका नेताहरू सबै चुपचाप छन्। सांसदहरू संसदमा कुरा उठाउने आँट समेत गर्दैनन्, तर यिनलाई चिन्ता चाहिँ पाकिस्तानी सेना नेपालमा किन आयो भन्ने पो छ। काङ्ग्रेस र मधेसवादी दलहरूले त भारत पाकिस्तान तनावमा हामी चाहिँ भारतको पक्षका हौँ भन्ने सङ्केत दिइसके। याद राख्नुहोला दर्शकहरू, आज भारत र पाकिस्तानको कुरा आउँदा जुन नेताहरू भारतको पक्षमा उभिएका छन्, कुनै दिन नेपाल र भारतको कुरा आयो भने यिनीहरू त्यो बेला पनि भारतकै पक्षमा उभिनेछन्, नेपालको पक्षमा उभिने छैनन्। हिजो भारतले नाकाबन्दी लगाउँदा पनि यिनीहरू भारतकै पक्षमा थिए। काङ्ग्रेसले त नाकाबन्दीलाई नाकाबन्दी नै हो भन्न समेत सकेको थिएन। आफूलाई विज्ञ, विश्लेषक, कूटनीतिक मामिलाका जानकार हौँ भन्नेहरू धेरै छन् यहाँ, जो भारत पाकिस्तान समस्यामा आफ्नो कथित विज्ञताको विषालु विचार फैलाइरहेका छन्, तर आफ्नै देशको सीमा तलमाथि हुँदा उनीहरू चुइक्क बोल्दैनन्। नेपालका मान्छे नेपालको नागरिकता बोकेर चिन्ता चाहिँ भारत, अमेरिका, चीनको गर्नेहरू देखेर मलाई त आश्चर्य मात्रै लागेको छ दर्शकबिन। भारतको चिन्ता हामीले गरिरहनु पर्दैन, किनभने भारत आफ्नो समस्या समाधान गर्न आफै सक्षम छ। त्यसमाथि भारतको समस्या पाकिस्तानसँग मात्र होइन, बङ्गलादेशसँग पनि छ, मालदिपसँग पनि देखिएकै हो। 2020मा भारतीय र चिनिया सेनाबीच गलवान भ्यालीमा हानाहान हुँदा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। भारतले पाकिस्तानमा मङ्गलबार राति हमला गर्यो, तर भारतले हामीमाथि पनि आर्थिक नाकाबन्दी लगाएर फरक तरिकाको आक्रमण गरेकै हो। त्यो बेलाका र अहिलेका पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दीकै बेला यो नाकाबन्दी कुनै सैन्य आक्रमणभन्दा कम छैन भनेकै थिए। यसकारण शक्तिशाली मुलुकहरूमा शक्तिको उन्माद हुन्छ, त्यो उन्माद कतै न कतै रिलिज गर्नै पर्ने हुन्छ। यसकारण अहिले पाकिस्तानले भारतमाथि आक्रमण गर्ने सन्दर्भमा होस् कि भारतले पाकिस्तानमाथि आक्रमण गर्ने सन्दर्भमा होस्, यहाँ तपाईँ हामी उचालिनुपर्ने, थेचारिनुपर्ने कुरै छैन, किनभने हामी आफै पनि ठुला शक्ति राष्ट्रहरूको चेपुवामा छौँ। अलिकति तलमाथि हुँदा यिनीहरूले हामीलाई पनि बाँकी राख्नेवाला छैनन्, विगत हेर्ने हो भने राखेका पनि छैनन्।
दर्शकहरूले केही नेता, विज्ञ, पत्रकार, विश्लेषक आदिको कुरा नियमित नियालिरहनु भएको छ भने त्यहाँ पक्षधरता पाउनुहुन्छ। त्यो पक्षधरता स्वदेशी दाल चामल खाएको भरमा सिर्जना हुने होइन। त्यस्तो पक्षधरताका लागि विगतदेखि नै लगानी भएको हुन्छ। यस्तो लगानीको प्रतिफल जब हुर्केर तपाईँ हाम्रो अगाडि आउँछ अनि त्यो बेला हामी सबै रणभुल्लमा पर्छौँ। यसकारण रणभुल्लमा पर्न आवश्यक छैन। साँढेको जुदाइमा बाछोको मिचाइ हुन सक्छ। यो कुरा कम्तीमा देशको सरकारले चाहिँ बुझोस्। अब अलिकति आन्तरिक मामिलाको कुरा गरौँ। मङ्गलबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने प्रधानमन्त्रीले गभर्नर काङ्ग्रेसलाई दिइसक्नु भएको छ, उहाँको कारणले नियुक्तिमा ढिलाइ भएको होइन। देउवाले यो जे बोले यसलाई एकपटक फेरि दोहोऱ्याउँछु है। देउवा भन्छन् प्रधानमन्त्रीले गभर्नर काङ्ग्रेसलाई दिइसक्नु भएको छ, उहाँको कारणले नियुक्तिमा ढिलाइ भएको होइन। सभापति देउवाको यो स्टेटमेन्ट तपाईहरुलाई कस्तो लाग्यो? मलाई चाहिँ देशको अर्थतन्त्र विनाश गर्ने कसम खाएर हामी नेपालीलाई बर्बाद पार्नेहरूले बोलेको जस्तो लाग्यो। गभर्नर पद काङ्ग्रेसलाई दिने भन्ने कुरा पनि हुन्छ। देशको अर्थतन्त्रलाई ठिक ट्र्याकमा राख्न सक्ने मान्छेको खोजी गरेर सरकारले गभर्नर नियुक्ति गर्नुपर्ने हो नि। तर यो काम अब सरकारले गर्दैन, नेपाली काङ्ग्रेसले गर्छ। यस्तो संवेदनशील र जिम्मेवारीवाला पदहरू यस प्रकारले कुनै पार्टीको पाउमा लगेर विसर्जन गरिन्छ भने यस्तो देशको अर्थतन्त्रको सत्यानाश नभएर के हुन्छ त? गभर्नर नियुक्त गर्ने काम सरकारको होइन, अब यो काम काङ्ग्रेसले गर्छ भनेर सभापति देउवाले नै बोलिसकेपछि यिनीहरूले देशमा कुन हदसम्मको राणा शासन चलाएका रहेछन् भन्ने पुष्टि भयो कि भएन? हो दर्शकहरू, हामी देशमा लोकतन्त्र छ भन्ने भ्रममा बाँचेका छौँ। लोकतन्त्रमा पारदर्शिता, जवाबदेहिता, योग्यताक्रम हुनैपर्छ। यदि यस्तो हुँदैन भने सम्झनुहोस् त्यो लोकतन्त्र होइन, त्यो जहानिया राणा शासन हो। आवरणमा हामीले लोकतन्त्र भने पनि अहिलेको दलतन्त्र हो। यहाँ नागरिकका कुरा सुनिँदैनन् अनि दलहरूले ती मात्रै काम गर्छन् जहाँ उनीहरूको स्वार्थ पुरा हुन्छ। मैले पटक पटक यिनीहरूले राजावादीहरूलाई दास हुन मन लागेको, रैती हुन मन लागेको हो भनेर प्रश्न गरेको कुरा उल्लेख गरेको छु। यहाँ राजावादीले के हुन मन गरे त्यो बहसको विषय नै होइन। हामी अहिले नै यिनीहरूको दास र रैती बनेका छौँ, यही कुरा सत्य हो दर्शकबिन। तर यो साँचो आवाजलाई यही शासनमा रहेर देश लुट्न पाएकाहरूले एकहोरो आक्रमण गरेर खारेज गरिदिन्छन्। साँचो बोल्दा बोल्दै तपाईँ हामी एक्लिएका छौँ। अर्थमन्त्री विष्णु पौडेलले नेपालभरबाटै छानेर धितोपत्र बोर्डमा योग्य र क्षमतावान सन्तोष नारायण श्रेष्ठलाई अध्यक्ष बनाएको भन्थे। अहिले देखिहाल्नुभयो, यिनले आइपिओमा कमिसनको दर 2 देखि 5% बढाएर 5 देखि 7% पुर्याएछन्। अस्ति हाइड्रोवालाहरूले त यस विषयमा औपचारिक छलफल नै गरे। कमिसन सङ्कलन गर्न अध्यक्ष श्रेष्ठले बिचौलियाहरू नै बजारमा परिचालन गरेको जस्तो पनि देखियो। अख्तियारले धितोपत्र बोर्डमा छापा मारिसक्यो। पोखरा विमानस्थल बनाउँदा 10 अर्ब भ्रष्टाचार भएको कुरा बाहिरिसक्यो। धितोपत्र बोर्डबाट सन्तोष नारायणलाई हटाउने कुरा छैन, नागरिक उड्डयन प्राधिकरणबाट प्रदीप अधिकारीलाई हटाउने कुरै छैन। तर प्रधानमन्त्री आफ्नो वरिपरि यस्ता संदिग्ध मान्छे राखेर सुशासन आयोग गठन गर्नुहुन्छ अनि मन्त्रीमण्डलका सदस्यहरूको सम्पत्ति विवरण लुकाउनुहुन्छ। अब भन्नुहोस्, यो लुटतन्त्रलाई मैले लोकतन्त्र नभनिदिँदा केही मानिसहरू हामीसँगै उल्टो रिसाउँछन्। लुटतन्त्र चलाइएको कुरा आँखै अगाडि छ अनि यो धन्दालाई लोकतन्त्र नै हो भनेर मैले कसरी भनौँ? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा धितोपत्र बोर्ड सेभोनको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। आइपिओ निष्कासन प्रक्रियामा सेभोनले कमिसन मागेको आरोप लागेपछि यो विषय संसदमा पनि प्रवेश गरेको छ। अख्तियारको टोलीले समेत सेभोनमा पुगेर खाता जफत गरेको छ। पुरा मामिला रिपोर्ट मार्फत देखाउनेछौँ। भारत पाकिस्तान बीचको युद्धको सन्दर्भमा विशेष संवाद आजको कार्यक्रममा हुनेछ। त्यस्तै रेस्टुरेन्टमा काम गर्ने सामान्य मजदुर महिलाबाट झुक्क्याएर 2 करोड 67 लाखको चेक लिइयो। यसरी चेक लिएपछि ती मजदुरलाई अहिले जेल हाल्न भनेर केही मानिसहरू कसिएर लागेका छन्। ती मानिसहरू जसको पृष्ठभूमि सहकारी ठगीमा देखिएको छ। पीडित मजदुरको गुनासोसहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यस्तै सुहासा लिङ्क प्राली नामक म्यानपावर कम्पनीले वैदेशिक रोजगारीका नाममा बैमानी गरेको आरोप लागेको छ। साउदी पुर्याउने, काम नदिने, बिल्लीबाट पार्ने काम म्यानपावरले गरेको भनेर एकजना पीडितले हामीलाई गुनासो गरेका छन्। त्यो पीडितको गुनासो सहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँहरूका प्रत्यक्ष टेलिफोन कल पनि लिनेछौँ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले प्रत्यक्ष रूपमा टेलिफोन गरेर हामीलाई आफ्ना समस्याहरू, जिज्ञासाहरू, गुनासाहरू पनि राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, मेरो शवमा पार्टीको झन्डा नओढाउनु भन्ने इच्छापत्र लेखेका एमाले नेता प्रदीप नेपालको मङ्गलबार निधन भएको छ। एमालेका संस्थापक मध्येका एक नेपालले लेखेको यो इच्छापत्रबाट नेकपा एमाले आफ्नो आदर्श धुलोमा मिसाइसकेको अर्थ लाग्छ? लाग्छ भन्नेले तालीमा र लाग्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 94% तालीमा र 06% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो इच्छापत्रबाट नेकपा एमाले आफ्नो आदर्श धुलोमा मिसाइसकेको अर्थ लाग्छ भन्नेमा बढी मत परेको छ, तालीमा सर्वाधिक मत परेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रीताको बयान नै नलिई मुद्दा अगाडि बढेको छ। अर्कोतिर सिंहका राजनीतिक प्रतिस्पर्धी रविन्द्र मिश्रमाथि नयाँ मुद्दा थपिएको छ। यसलाई नेतातन्त्र भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय, जनतालाई आफ्नो कम्पनीको 24 अर्ब बराबरको सेयर बेचेर पुँजी जुटाउन त्रिचालिस जलविद्युत कम्पनी प्रयासरत छन्। 22 महिनादेखि सेयर बेच्न नेपाल धितोपत्र बोर्ड सेवनबाट रोकिएको छ। अध्यक्षका रूपमा अर्थमन्त्री विष्णु पौडेलले बिचौलिया भनेर टिप्पणी हुने दीपक भट्ट समूहका सन्तोष नारायण श्रेष्ठलाई 6 महिना अघि सेवनको अध्यक्षमा नियुक्त गरेका थिए। श्रेष्ठ अध्यक्ष भएर आए पनि करिब 87 कम्पनीको आइपिओ रोकिएको छ। सेवनबाट आइपिओ जारी गर्न रोक्ने अनि बजारमा अध्यक्ष श्रेष्ठका मान्छे हौँ भन्दै कमिसन उठाउने मानिसहरू सक्रिय छन्। जलविद्युतको मात्रै कुरा गर्ने हो भने सन्तोष नारायणको नाम लिएर कमिसन माग्नेहरूले 5 देखि 7% दर तोकेका छन्। सेवनबाट आइपिओ रहस्यमय ढङ्गबाट रोक्ने अनि बजारमा बिचौलिया परिचालन हुनुले यसमा चलखेल भएको प्रश्न देखिन्छ। अहिलेको चलखेल अनुसार नै कमिसन दिने हो भने सन्तोष नारायणका मान्छे हौँ भन्नेहरूले जलविद्युत उत्पादकहरूबाट 1 अर्ब 20 करोड रुपैयाँ उठाउँछन्। बजारमा कमिसनको कुरा टुङ्गो लागेपछि सेवनबाट पनि आइपिओ जारी गर्ने स्वीकृति प्राप्त हुने, कमिसनमा कुरा नमिल्दा स्वीकृति नपाइने जस्तो दृश्य अगाडि आएको छ। यस विषयमा प्रतिनिधि सभाका सांसदहरूले पनि कुरा उठाएका छन्। अख्तियारको टोली समेत सेवनमा पुगेर खाता जफत गरेको छ। तर सन्तोष नारायणलाई जसले नियुक्त गर्यो उनीहरू मौन छन् अनि सन्तोष नारायण पनि ढुक्क छन्। एक प्रकारले लाग्छ देशमा लुटका लागि ढोका नै खुला गरिएको छ। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
जलविद्युत कम्पनीका प्रवर्धकहरूले नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठको नाम लिएर बिचौलियाहरूले आइपिओ स्वीकृतिका लागि 5 देखि 7% कमिसन मागेको विषय भण्डाफोर गरेपछि यो मामिलामा सांसदहरूले समेत छानबिनको माग गरेका छन्। प्रतिनिधि सभाका सांसदहरूले कमिसन विवादमा मुछिएका सेवन अध्यक्ष सन्तोष नारायण श्रेष्ठमाथि छानबिन गर्न र यस सम्बन्धमा जवाफ दिन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सत्ता पक्षकै सांसद रामरी खतिवड़ाले धितोपत्र बोर्डका अध्यक्षको कमिसनका काण्डहरू बाहिर आएका छन्, त्यसबारे के हो सरकारको जवाफ चाहियो भनेर आवाज उठाएका छन्।
धितो बोर्डको अध्यक्षको कमिसनको काण्डहरू बाहिर आएका छन्, यो बारे के हो सरकारले जवाब दिनु पर्यो। अख्तियारको प्रमुख रुँदै हुनुहुन्छ, विदेशमा गएको सम्पत्ति नेपालमा भ्रष्टाचार गरेको सम्पत्ति ल्याउन सकिएन भनेर यो वातावरण गर्न पनि सरकार लागोस्।
सेवनको यो विवादमा राप्रपाकी सांसद रोशन कार्कीले पुँजी बजार अर्थतन्त्रको ऐना हो भन्ने गरिन्छ, तर यो ऐनामा कुरूप कमिसन खोरको अनुहार देखिएको छ। आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डका प्रमुखले 5 देखि 7% कमिसन माग गरेको विषय बाहिर आएको छ। बोर्डले राम्रो काम गर्न सकेको छैन, लगानीकर्ताहरूमाथि अन्याय भइरहेको छ। बोर्डका अध्यक्षले खुलेआम कमिसन मागेका छन्। प्रधानमन्त्रीको नेतृत्वमा सुशासन आयोग गठन भएको छ, त्यो आयोगले तत्काल कारवाही अगाडि बढाओस् भन्ने माग गरेकी छिन्।
भनिन्छ पुँजी बजार देशको अर्थतन्त्रको ऐना हो, तर यो ऐनामा एउटा कुरूप कमिसनखोरको अनुहार देखिएको छ अहिले। सभामुख महोदय, आइपिओहरूलाई निष्कासन गर्नको लागि धितोपत्र बोर्डका प्रमुखले 5 देखि 7% कमिसन माग गरेको भन्ने कुरा प्रशस्त बजारमा आइराखेको छ। वास्तवमा धितो पत्र बोर्डले चाहिँ आफ्नो राम्रोसँग काम गर्नु सकेको छैन। पुँजी बजारमा हजारौँ नागरिकहरूको पैसा फँसेको छ, अर्बौँको पैसा फँसेको छ। यो ती पुँजी बजारमा जसले आफ्ना पैसाहरू लगाएका छन् तिनीहरूमाथि अन्याय हुनु पुगेको छ। र जुन धितोपत्र बोर्डको जुन चाहिँ अध्यक्षले यसरी खुलेआमको रूपबाट यसरी कमिसन मागेका छन्, मलाई त लाग्छ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा गठन भएको सुशासन समितिले एउटा राम्रो काम पाएको छ। तत्कालै त्यो सुशासन आयोगले कारबाही अगाडि बढाओस् र कमिसन खोर धितोपत्र बोर्डको अध्यक्षमाथि कारबाही होस्।
संसदमा नेकपा माओवादीका सांसद पनि धितोपत्र बोर्डमा कमिसनका कारण 22 महिनादेखि 1009 मेगावाटका 43वटा जलविद्युत आयोजना सहित 89वटा कम्पनीका 56 अर्ब 7 करोड 93 लाख रुपैयाँ बराबरको आइपिओको अनुमति रोकिएको कुरा आएको छ। इपानका पदाधिकारीहरूले नै खुला रूपमा दृष्टिकोण सार्वजनिक गरेका छन्। साना आयोजनासँग 5 र ठूला आयोजनासँग 7% कमिसनको बार्गेनिङ गरेको कुरा निकै गम्भीर छ भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्।
धितोपत्र बोर्डले साना परियोजनाहरूसँग 5% र ठुला आयोजनाहरूसँग 7% सम्मको कमिसनको बार्गेनिङ गर्यो। यो निकै गम्भीर र दुःखदायी कुरा हो। म हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट यो समाचारका प्रति गम्भीर ध्यान आकर्षण भएको कुरा सम्माननीय सभामुख मार्फत नेपाल सरकारका प्रति ध्यान आकर्षण गराउन चाहन्छु।
सेवन अध्यक्ष सन्तोष नारायण श्रेष्ठको नाम लिएर बिचौलियाहरू ऊर्जा उत्पादकहरू कहाँ पुगेर कमिसन मागेको कुरा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान अन्तर्गतका ऊर्जा प्रवर्धकहरूले सार्वजनिक गरेका थिए। यस सम्बन्धमा इपानले मंगलबार औपचारिक छलफलको आयोजना पनि गरेको थियो। सेवन अध्यक्षबाट कमिसन मागिएको विषयले जलविद्युत उत्पादकहरूलाई आतंकित पारेपछि केही सदस्यहरू सन्तोष नारायण श्रेष्ठलाई भेट्न पनि पुगेका थिए, तर उनीहरूलाई सेवनको कार्यालयका सुरक्षाकर्मीले प्रवेश गर्न रोक लगाएका थिए। यो विषयमा इपानका अध्यक्ष गणेश कार्कीले सिधा कुरा जनतासँगको संवादका दौरान पनि पुष्टि गरेका थिए। सेवनको कमिसनको काण्डले उग्र रूप लिएपछि बुधबार दिउँसो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पनि घण्टौं लगाएर आइपिओको पर्खाइमा रहेका कम्पनीहरूको फाइलको अनुसन्धान गरेको छ। त्यो क्रममा बोर्डका उच्च अधिकारीहरूसँग सोधपुछ गरेर कायल पारेपछि सेवन अध्यक्ष सन्तोष नारायण श्रेष्ठले इपानका अध्यक्ष गणेश कार्की सहितका जलविद्युत प्रवर्धकहरूलाई आफैले बोलाएर छलफल गरेका छन्। त्यो छलफलका क्रममा उनले आफ्नो बदनाम गराउने काम भएको बताएका थिए। करिब 1.5 घण्टा भएको छलफलमा अध्यक्ष श्रेष्ठले जलविद्युत कम्पनीले दिएको लेखा परीक्षण प्रतिवेदन विश्वसनीय नभएको तर्क गरेका थिए। जवाफमा इपानको टोलीले लेखा परीक्षण गर्ने चार्टर्ड अकाउन्टेन्टहरूले हो, उनीहरूले गरेको परीक्षणको रिपोर्ट हामीले दिएका हौं, विश्वास लाग्दैन भने कोसँग गराउने तपाईँ नै तोकिदिनुहोस् भनेका थिए। त्यो छलफलका क्रममा इपानको टोलीले के कति कारणले आइपिओ रोकिएको हो त्यसबारे औपचारिक जवाफ दिन स्वीकृति नदिने भए त्यसको कारण दिन माग गरेका थिए। यसको एक दिन अघि मंगलबार सेवनले कसैले कमिसन मागेको भए त्यसको प्रमाण दिनु भन्दै विज्ञप्ति जारी गरेको थियो। 6 महिना अघि अर्थमन्त्री विष्णु पौडेलको सिफारिसमा सरकारले सन्तोष नारायण श्रेष्ठलाई सेवनको अध्यक्षमा नियुक्त गरेको थियो। श्रेष्ठ विगतमा राधा गेमारी ऊर्जा मन्त्री हुँदा नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति सदस्य बनाइएका थिए। त्यो बेला उनलाई प्राधिकरणमा सदस्य बनाउन बिचौलियाको रूपमा टिप्पणी हुने दीपक भट्टले त्यहाँ लगेको भनेर चर्चा पनि हुँदै आएको छ। सरकारले अहिले भट्ट समूहको हिमालयन स्टक एक्सचेन्जलाई लाइसेन्स दिलाउन सन्तोष नारायण श्रेष्ठलाई सेवनमा ल्याएको चर्चा छ। सन्तोष नारायण श्रेष्ठ र कमिसनको पछिल्लो यो मामिलाले बजार तातिरहँदा सरोकार राख्ने अर्थ मन्त्रालय वा अर्थमन्त्री विष्णु पौडेलले भने यस सम्बन्धमा कुनै पनि प्रतिक्रिया जनाइसकेका छैनन्।
दर्शकहरू, यस सम्बन्धमा जवाफ लिन हामीले खास गरी धितोपत्र बोर्ड सेबोनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठलाई आज पटक पटक फोन गरेका हौँ, तर उहाँले हाम्रो फोन उठाउनु भएको छैन। खैर, यसअघि हामीले इपानका अध्यक्ष गणेश कार्कीसँग संवाद गरिसकेका छौँ र यो विषयमा संसदमा कुरा उठेको छ। अख्तियारले समेत केही कागजात जफत गरेको स्थिति छ। यो गम्भीर विषयमा हाम्रो निगरानी जारी छ। अब आजको अर्को विषय, भारत प्रशासित कश्मीरको पहलगाममा अप्रिल 22मा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान बीचको तनाव युद्धतर्फ उन्मुख छ। भारतले पाकिस्तानमा रहेको आतंकवादीहरूको केन्द्रमा आक्रमण गरेको छ। जवाफमा पाकिस्तानले भारत कश्मीरतर्फ गोलाबारी गरिरहेको छ। भारत पाकिस्तान बीच तनाव बढ्दै जाँदा नेपालमा पनि त्यसको असर देखिएको छ। राजनैतिक दल र नेताहरू भारतले गरेको कारवाहीमा नेपालले समर्थन गर्नुपर्छ भनिरहेका छन्। परराष्ट्र मन्त्रालयले आज जारी गरेको विज्ञप्तिमा चाहिँ आतंकवाद विरुद्धको लडाईँमा नेपाल सबैसँग साथमा रहेको उल्लेख गरेको छ। छिमेकी मुलुकहरू बीच बढ्दै गएको तनाव र नेपाली नेताहरूले प्रकट गरिरहेको विचारको असर के हुन सक्छ, यस विषयमा छोटो संवाद गर्दैछौँ सैन्य इतिहासका विज्ञ, नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी डाक्टर प्रेम सिंह बस्नेतसँग। सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब भारत र पाकिस्तान बीच तनाव बढ्दो छ, खास गरी नेपालमा राजनैतिक दल नेताहरूले केहीले चाहिँ नि भारतको समर्थन गर्नुपर्छ, भारतले गरेको आक्रमणको साथ दिनुपर्छ भनेका छन् भने केहीले चाहिँ हाम्रो परराष्ट्र नीति असंलग्नताको हो, यसमा पक्षधरता देखाउनु हुँदैन भनेर भनिरहेका छन्। आतङ्कवादको शिकार नेपाल आफै पनि भएको हो कुनै बेला, यसमा तपाईँको मत चाहिँ के छ भनौँ न?
अब यो कस्तो रह्यो भन्दाखेरि तपाईँ असाध्यै यो सेन्सिटिभ र असाध्यै महत्त्वपूर्ण क्वेसन गर्नुभयो।
हजुर।
यो कुरा वास्तवमा यो राजनैतिक भन्दा पनि यो सैनिक महत्त्व र रणनीतिक महत्त्वको हो। यो विषयमा मनपरीसँग सांसदहरूले पक्ष विपक्षमा बोल्ने, नागरिक समाजले बोल्ने भन्दा सबैभन्दा पहिला यो नेपालको राष्ट्रिय सुरक्षा परिषदले आफ्नो धारणा प्रधानमन्त्रीलाई, नेपाल सरकारलाई, सभामुखलाई दिनै पर्छ यो कुरा।
हजुर।
यो नितान्त सैनिक तपाईँको मामला हो।
हजुर।
यो राजनीतिक नेताहरूले के बोल्छन् के बोल्दैनन्, भोलि गएर यो अहिले सेना र रणनीतिसँग ठोकिएको हुनाले यो किन राष्ट्रिय सुरक्षा परिषद किन मौन रह्यो, मलाई एउटा गजब लागेको छ। जहाँसम्म अब तपाईँले कुरा गर्नुभयो, यो कुरा कस्तो रहन्छ भन्दाखेरि हामी अहिले यो अस्ति यो भाजपाको यो विदेश विभागको के प्रमुख के चौथाइवाला के आएर उसले नेपालका यो माओवादीदेखि लिएर यो नेपाली काङ्ग्रेस अथवा मलाई सबैलाई थाहा छ कुराहरू, राजावादी बाहेक अरू सबैलाई भेटेर हामी यो गर्दैछौँ, तिमीहरूले विरोध नगर्दै, तिमीहरू नेता मात्रै होइन, 1 2 3 नम्बरका लाइनका नेतालाई समेत चुपलाग भएर अब यो काङ्ग्रेसका 1 2 3, अब माओवादीका 1 2 सबै तह तहलाई भेटेर उसले कन्भिन्स गरेर गएको छ। र अर्को कुरा यसको साथसाथै के भनिरहेको छ भने तिमीहरूको सत्ता परिवर्तन गरिदिँदैनौँ हामी, अब मतलब यो गणतन्त्र, तर यतिसम्म हो कि तिमीहरूलाई चाहिँ हामी धर्म के अरे हिन्दू धर्मसहितको गणतन्त्र हामी तिमीहरूले स्वीकार, तिमीहरूको सत्ता हामी परिवर्तन गर्दैनौँ यो भन्ने आदि इत्यादि यिनीहरूले यो चौथाइले भनेर गयो। अर्को कुरा यसमा तपाईँ के छ भन्नुहुन्छ भन्दाखेरि यो चौथाइलाई र यो अहिलेको परराष्ट्र मन्त्री र शेरबहादुर देउवालाई यो मिलाइदिने अहिलेको उसमा चाहिँ यो चौथाइ र यो अहिलेको परराष्ट्र मन्त्री आरजु देउबा, पूर्व राजदूत यो अमेरिकन राजदूत उहिलेको जुलिया चाङ ब्लकका यिनीहरू असली यिनीहरू चाहिँ यिनीहरू ताबेदार हुन्।
हजुर।
जुलिया चाङ ब्लकका ताबेदार यी दुईटा हुन्, इन्डियन त्यो चौथाइ, यो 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 अहिलेको आरजु देउबा, यो दुईटालाई राखी बनाउनु पनि त्यही जुलिया चाङ ब्लक, यो अहिलेको नाटक गराउने यो जुलिया चाङ ब्लक है।
हजुर।
अब यसमा अमेरिकन गभर्मेन्ट कतिको मिसिया छ मलाई थाहा छैन, कुरा बुझ्नुहुन्छ भन्दा यो राखी बान्ने सान्ने यो सबै जुलिया चाङ ब्लकको यो चाहिँ नीति भन्दाखेरि जुन अहिले आएर नेपाली काङ्ग्रेसको काम समातेर अहिले यो कामहरू अहिले गराएर तपाईँको चाहिँ जुन अहिले यो चाहिँ यो हामी चाहिँ इन्डियनको पक्षमा लाग्नुपर्छ भनेर जुन अहिले तोरी लाउरे उदिरहेको छ यो उसले पनि यो गभर्मेन्टको अहिले मैले हेरेँ नोटिस पनि भन्दा हाम्रो लागि भारत र पाकिस्तान उत्तिकै मित्र हुन्।
हजुर।
आतङ्कवाद गोरो पहेँलो सेतो जस्तो होस् त्यो निन्दनीय छ। अस्ति नेपाली एकजना लगायत अरू भारतीय 25 जना मरे, 26 जना टोटल मरे, यो निन्दनीय छ, हामीले खण्डन गर्नै पर्छ र यसमा दोषीलाई पत्ता लगाएर त्यो कारवाही हुनै पर्छ। त्यसपछि नम्बर
अब प्रेम सर यो बताउनु, जस्तो अब पाकिस्तानले अन्तर्राष्ट्रिय छानबिनको माग गरेको सुनियो अनि भारतले चाहिँ पाकिस्तानकै भूमिमा क्रियाशील रहेका आतङ्कवादीहरूले चाहिँ पहलगाम घटना गराएका हुन् भनेर दाबी गर्यो। अब यो सन्दर्भमा को ठिक को बेठिक त्यो हामी यसै त भन्न नसकौँला होइन, तर नेपाल सरकारको स्ट्यान्ड चाहिँ के हुनुपर्थ्यो ठ्याक्कै बताउनुहोस् सर।
तपाईँले के हुनुपर्छ भन्दाखेरि प्रचण्ड बाबुराम भट्टराईले इन्डियामा बसेर इन्डियामा भारतीय नागरिक नेपाल पठाएर भारतीय हतियार पठाएर भारतको तपाईँको चाहिँ देहरादुनको चक्रतारमा तालिम गराउँदा के नेपालले त्यहाँ हमला गराएको थियो?
हजुर।
त्यो तागत थियो नेपालको? यो देउबाले भन्न सक्छ, देउबिनीले भन्न सक्छ, खड्गे प्रसाद ओलीले भन्न सक्छ?
हजुर।
तपाईँलाई खाने बाघले मलाई खानु पर्यो, मलाई खाने बाघ तपाईँलाई खानु परेन हो। अहिले आइडेन्टिफाइड नभएपछि हामीले त्यतिखेर आइडेन्टिफाई गर्न सकेनौँ, हामीले डिटेल गर्न सकेनौँ हामीले पनि त्यतिखेर। प्रचण्डलाई अहिले प्रचण्डले बोलेको भिडियो हेरिरहेको छु मैले, पैसा दियो, हतियार दियो, मानिस दियो भारतले, त्यो भएर हामीले यसै 10 वर्षमा गऱ्यो भने अहिले प्रचण्डको भिडियो आइरहेको छ नि त। तर के त भन्दा नेपाल गभर्मेन्टले इन्फर्मेसन पायो, भारतको कुन ठाउँमा थियो हामीलाई थाहा भएन, हामीले हान्न सकेनौँ, हाम्रो क्षमता पनि थिएन भन्दा अब अहिले तपाईँको पाकिस्तानले ल छानबिन गरौँ इन्टरनेसनल्ली, हामी सजाय भोग्न तयार छौँ भन्दा भन्दै तपाईँको एउटा भारतले जुन तरिका देखाएको छ, उसले मिलिट्री टार्गेटमा हानोस् जहाँ हानोस् तपाईँको पाकिस्तानी भूमिमा हानिसक्यो उसले।
हजुर।
त्यो मान्छेको माथि मान्छे मारे बराबर हो, त्यो जहाँ हानोस् अर्का भूमिमा हानेपछि त्यो भारतको बलमिचाइ हो। मैले भने टेरोरिस्टलाई सजाय दिनुपर्छ, तर त्यसको पनि अन्तर्राष्ट्रिय कानुन छ, इन्टरनेसनल नर्म्स एन्ड भ्यालुज छ।
हजुर।
र अहिले चाहिँ यसरी जबरजस्ती उसले जुन काम गरिरहेको छ, यो कुराको चाहिँ म एउटा तपाईँको रणनीतिक हिसाब किताबबाट यो गल्ती छ। र त्यो हो भने भारतले हामी नेपालीको सेरे देउबाले देउबिनीले, मैले फेरि पनि यो ओलीले, यो माधव नेपाली भट्टराई सट्टराईहरूले भनुन्, 7 सालमा नेपालको राणा शासनको पनि तपाईँको खत्तम पार्नलाई भारतमा हतियार दिएर तालिम दिएर कसले पठाएको थियो? भारतले होइन। त्यसपछि गएर राजा महेन्द्रले कोदारी राजमार्ग खने भनेर ल्याए भनेर गोलाचौक गोलादेखि लिएर तपाईँको पूर्वमा पश्चिममा बझाङसम्म इन्डियन हतियार पठाएर तपाईँको पठाएर नेपाली काङ्ग्रेसलाई उचालेर पञ्चायत व्यवस्थाको विरुद्ध भनेर तपाईँ गरेको चाहिँ इन्डियन होइन, तपाईँको चाहिँ ख्याली काममा।
भनेको भारतले पनि आतङ्कवादी पालेको हो भन्ने तपाईँको बुझाइ?
अनि तपाईँ कसले गर्यो भन्दाखेरि यस्तो हुन्छ, तपाईँलाई पर्दा आतङ्कवाद हुने अनि हाम्रा तपाईँका केही लट्ठु पिट्ठुहरूले एकलौटी तरिकाले हामीले बोल्नु हुँदैन।
हजुर।
हामी एउटा शान्तिप्रिय नेपाली हौँ, हामी नन एलाइन मुभमेन्टको चाहिँ हामी नेपाली हौँ भन्दाखेरि हामीले कसैको साइड लिएनौँ।
ठिक छ,
हामीले 1962को नेपाल के अरे चीन र भारतको लडाइँमा हामीले साथ दिएनौँ। हामी संसार कहिले दिएनौँ भन्दा हामीले धर्म नछोडिकन बोल्नुपर्छ। त्यहाँमाथि पनि हामी एउटा सार्कको अध्यक्ष हौँ। अहिले कसैले मानोस् नमानोस् हामी अध्यक्ष भन्दाखेरि यसरी
ठिक छ। अब हजुर, तपाईँले परराष्ट्र मन्त्रालयको विज्ञप्तिको कुरा पनि उल्लेख गर्नुभयो होइन, तपाईँले पढिसक्नु भएको छ। त्यो विज्ञप्तिमा चाहिँ आतङ्कवादी विरुद्धको लडाइँमा हामी सबैलाई साथ दिन्छौँ भनेर भनिएको छ, तर भारतले पाकिस्तानमा गरेको कारवाहीमा खुलेर समर्थन जनाएको चाहिँ त्यो विज्ञप्तिमा देखिँदैन। अब तपाईँको मतमा नेपालले भारतले गरेको सैन्य कारवाहीमा चाहिँ नि खुलेर समर्थन जनाउनु पर्छ कि पर्दैन, स्पष्ट रूपमा भन्नुहोस्।
यस्तो छ। अब अहिलेको तपाईँको यो एमाले काङ्ग्रेसले मात्रै हो भने काङ्ग्रेसको प्रवक्ता प्रकाश चन्द्र महतले हिजोको बीबीसी रातिको 9:45 8:45 बजी के भनेको छ भने पाकिस्तानले आतङ्ककारी काम गरेकै हो भारतको विरुद्ध, त्यो गरेको ठिक छ भनेर काङ्ग्रेसको धारणा आइसक्यो। अब अहिले यतिखेर एमाले जोडिएर यो के अरे यो कम्युनिस्ट भएको नाताले यो एउटा तोरी लाउरे हो होइन के भन्न पर्थ्यो, यो तोरी लाउरे तपाईँको एउटा विज्ञप्ति आएको छ, यो तोरी लाउरे हो कुरा बुझ्नुहुन्छ।
हजुर।
यो चाहिँ दुईटा फ्युजन है। मैले भने काङ्ग्रेसले 200% भारतको सपोर्ट गरेको छ, इन्डियालाई आतङ्ककारी भनेकै छ। हिजोको बीबीसी सुन्नुहोस् तपाईँले, प्रकाश चन्द्र महतले बोलेको भन्दा अहिले यो ओली सोलीको चाहिँ तपाईँको यो प्रधानमन्त्रीको अब योले गर्दाखेरि यो तोरी लाउरे आएको छ र अब यसलाई चाहिँ मैले कुनै ठुलो चाहिँ एउटा इस्युको रूपबाट मैले मानेको छैन। हेर्नुहोस्, यिनीहरूले बोल्न सकेका छैन।
अब काङ्ग्रेसका नेताले मात्रै होइन, खास गरी मधेसी दलले समेत भारतको कारवाही चाहिँ सही हो, यसमा हामीले पनि समर्थन गर्नुपर्छ भनेर भनिरहेका छन्। अब यो सुन्नुहोस् न, यी नेताहरूको हजुर
अहिले छोडिदिनुहोस् न, अब यो कुरा त छोडिदिनुहोस् न। भारतको सबै हामीले तराईवासी मधेसीलाई भन्नु हुँदैन। केही यो मैले देखेँ त्यो एउटा डाक्टर अमरेश कुमार सिंह भन्ने एउटा पिएचडी गरेको एउटा राम्रै मान्छे लाग्थ्यो, यो जतिको पपेट एउटा चाहिँ झोले भारत कोही देखिनँ मैले हिजो।
केही
त्यो अर्को के अरे त्यो निधि सिधि लिधि काङ्ग्रेसका यी सबै के भन्दा यिनका बाउको पालादेखिको बाजेका पालादेखिका लिधि गिरीका व्यक्तिगत रूपमा खाछन् है सबै। मैले तराईबाजी मधेसी भन्दाखेरि यिनीहरूलाई नेपाली भूमिको मार्ग छैन।
हजुर
यिनीहरू पहिलादेखि हेर्नुहोस्, त्यो हाम्रो वेद प्रकाश त्रिपाठीजीले दिएको तुषानाल पढ्नुहोस् न, यो यो चाहिँ यो अमरेश कुमार सिंहले के खान्छ रको के प्रश्न छ त भन्दा यी केही व्यक्तिहरू पात्रहरूलाई तपाईँ हाम्रो तराईका जनतालाई नजोडौँ। यी त्यहाँबाट चाहिँ कलु खानेहरू केही व्यक्तिहरूले बोलिरहेछन्।
ठिक छ, केही नेताहरूले ठिक छ।
नेपालमा अहिले पाकिस्तानी आर्मी आयो भनेर उदुम मचाइरहेको छ त्यो अमरेश कुमार। अर्को चाहिँ त्यो के हो त्यो साउथ साउथ भन्ने कहाँको त्यो पश्चिमको त्यो भन्दाखेरि यी सबै चाहिँ नेपाल चाहिँ का चाहिँ माया नभएका यी हुर्मत हाराहरू यिनीहरू नेपाली भन्न यिनीहरूले लाज मान्नुपर्छ। मैले त भन्छु यी नेतै होइनन्, यिनीहरू भारतीय दलाल।
प्रेम सर, यी नेताहरूको लाइन अनुसार नेपालले परराष्ट्र नीति अङ्गीकार गर्यो भने त्यो नेपालको घोषित नीति बमोजिम हुन्छ?
हत्तेरी सुन्नुहोस् न, यो नेपालमा कुनै परराष्ट्र नीति पनि छैन। अहिलेको यो तपाईँको चौथाइ वालेको राखी बाँधेको नीति हो यो देउबिनी नीति।
हजुर
अनि ओलीलाई भारत जानलाई भ्रमण गर्नलाई चाहिँ त्यो धाममा गएर तपाईँ मुछे काट्नु पर्छ। यो दुईटाको चाहिँ नत्र भने उहिलेको एमाले हो भने यतिकै चुप लाएर बस्थ्यो भने प्रश्न बोल्थ्यो नि त एमाले। तपाईँले बुझ्नुहुन्न, उतिखेरको मनमोहनको पालाको अथवा मदन भण्डारीको पालाको अथवा त्यही माधव नेपालको पालाको ले पनि बोल्थ्यो नि त। अब अहिले ओलीको पालाको भन्दाखेरि के भन्दा अब यो के पनि होइन यो।
हजुर
यो चाहिँ अब उहिले महाकाली सन्धि गर्नेवालाको चाहिँ मान्छे मुख्य ब्रोकर अहिले प्रधानमन्त्री छन् भन्दाखेरि यो कुरा सबै छोडिदिनुहोस्। यो सबै के भन्दा हामी खत्तम भइसक्यौँ। अब हामी न तपाईँको युक्रेनको इस्युमा हामी सही ठाउँमा उभियौँ, न हामी पाकिस्तान के अरे यो उसको इस्युमा हामी उभियौँ, न अहिले भारतको इस्युमा हामी उभिन सकेका छौँ। भारत र पाकिस्तान भन्दाखेरि भोलि तपाईँ जस्तो एउटा झिङ्गावाला देश भइसक्यो हामी अहिले कसैले नगन्ने भन्दा यस्तो तरिकाले त यो कुनै पनि राजनीति पनि होइन, केही पनि। तपाईँले हेर्नुहोस् न राजा महेन्द्रको पालामा के भयो, भारत र चाहिँ चिनको लडाइँ हुँदाखेरि तपाईँको वीरेन्द्रको पालामा हेर्नुहोस् न के भयो भन्दाखेरि अब यी सबैहरू कस्तो भयो भन्दाखेरि दलालहरूले गर्दाखेरि अब अहिले स्थिति भएको छ। मलाई त यो भन्नु कुरा केही पनि डर छैन। र यो चाहिँ कस्तो भन्दा हामीले एउटा मित्र राष्ट्रहरूलाई चेन्ज गरेर कसैको साइड लाएर हामीले बोल्नु छैन।
हजुर
भोलि त्यो व्यथा तपाईँलाई लाग्छ, उसलाई खाने, पाकिस्तानलाई खाने, तपाईँको बाघले मलाई पनि खान्छ, नेपाललाई पनि खान्छ, त भुटानलाई पनि खान्छ। यो चाहिँ हुनसक्छ र यो चाहिँ मनन गर्नु नै मैले यति भन्छु तपाईँलाई।
ठिक छ। अब अन्तिममा यो बताउनुहोस्, जस्तो हिजो सुरक्षा परिषदको बैठक पनि प्रधानमन्त्रीले बसाउनु भएको छ अनि बोर्डर आउटपोस्टहरूलाई चाहिँ हाई अलर्टमा राखिएको कुरा पनि आएको छ। नेपालले बढाएको यो सुरक्षा सतर्कताको अर्थ के हो, छोटोमा बताउनुहोस्।
होइन, यो भारतको उसको आदेश हो, यो चौथाइवालाको आदेशले सीमामा तपाईँको सुरक्षा बढाएको हो।
भारतको दबाबले।
आइजिपी भेटे, ऊ भेटे, त्यो भेटे, चाहिँ आइजिपी होइन के अरे यो गृहमन्त्री होइन, त्यो भारतीयको त्यो चौथाइको आदेश अनुसारले गरेको हो।
हजुर,
अस्ति तपाईँको नाकाबन्दी हुने बेलामा किन यो सशस्त्र प्रहरीको तपाईँ घुमेन? डे टु डे त्यत्रो व्यापार हुने बेलामा किन घुट्दैन तपाईँको दुई नम्बर हुने बेला? अहिले चौथाइवालाको आदेशले त मैले हेरेँ 274।
आफ्नै सीमा मिचिँदा पनि ती सीमा, हजुर, ती सीमाको रक्षा गर्नको लागि किन जाँदैन त भन्ने प्रश्न पनि उब्जियो नि।
हेर्नुहोस्, यो सबै आदेशको भरमा र यो पानीमाथिको ओभानो हुनलाई हामी जुन देखाएर आएको छौँ, चौथाइवालाको आदेशले भारतको चाहिँ एउटा हामीले त्यो देखादेखि तपाईँ खुट्टा मुलेको देखाउनु भएन नि त, रेगुलर पेट्रोल भन्नु पर्यो नि त यो सशस्त्र प्रहरी गृहमन्त्रीले।
हजुर।
अनि चौथाइवालाले इन्डियामा हानेपछि अनि त्यहाँ दुई दिनको कति 48 274 पेट्रोल देखाउने, यो कसलाई देखाउने? इन्डियन मिसिल देखाउने कुरा हो नि त यो। हाम्रो सेना प्रहरीको चाहिँ के हुन्छ, रेगुलर पेट्रोलहरू हुन्छ, हाम्रो रुटिन पेट्रोलहरू हुन्छ, कसैको आदेशले हामी जाँदैनौँ भन्दाखेरि यी सबै नक्कली भक्तिहरू देखाएका छन्। यो म एउटा सेक्युरिटी एउटा संस्थाबाट आएको एउटा व्यक्तिले म यसलाई सजिलो मैले लाग्छ। अर्को कुरा, हिजो सुरक्षा परिषदको बैठक बस्यो त सुरक्षा परिषदको निर्णय के हो त? प्रश्न गर्न सक्दैन त्यो सुरक्षा परिषदले, लुकेर बस्नुपर्छ, प्रश्न भनिदिनु पर्यो नि त, यो हो, यो हो, यो हो, यो यो हिसाबमा यो गर्ने, यो नगर्ने र यो भएर उसले त प्रश्न तपाईँको भन्न सक्नुपर्ने चिजहरू। अनि राजनीतिक नेताहरूको तपाईँको मुख सुँगेर अनि यी सुरक्षा परिषदको चाहिँ यो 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 बसेर तपाईँको मेटेरियल, अब मैले अब के हुन्छ I don't know, तर यो यसले हुनेवाला त नेपाललाई केही पनि छैन। यो नेपाल के अरे यो भारत र पाकिस्तानको युद्धले के हुँदैन अहिलेको स्थिति। तर के भन्दा धेरै नेपालीहरू गोर्खाली सेनामा छन्, त्यो हाम्रो एउटा संवेदनशील पाटो हो। अर्को कुरा, इन्डियाभरि नेपालीहरू छन्, विद्यार्थी छन्। भोलि पाकिस्तानले एटम बम हानिदियो अथवा न्युक्लियर केमिकल जे हानिदियो भने पनि नेपालीहरू मर्न सक्छन्। त्यो भएको हुनाले बी केयरफुल।
हस्
तपाईँको संसारको मुस्लिम कन्ट्रीमा त लाखौँ नेपालीहरू अहिले कामदार छन् रोजगारीमा। जे पाए त्यही पाकिस्तानलाई बोलेर मुस्लिमलाई मुख छाडेर हाम्रा नेताहरू यो ल नेपालमै पाकिस्तानी अफसर आयो भनेर यिनीहरू मर्नुपर्ने किन? यो नेपाल हाम्रो सोभरेन कन्ट्री होइन, यहाँ चाइना आउनु नहुने, अमेरिकन आउनु हुने, पाकिस्तान आउनु नहुने, यो अमृत कुमारको के बाउको राज्य हो, यो देश हो यो भन्दाखेरि हेर्नुहोस्, यस्ता छाडा भएर यिनीहरूले लङ टर्म हेरेका छैनन्। यिनीहरूले खाएका तपाईँका 2 पैसा 4 पैसा खाएका छन्। भोलि तपाईँले हेर्नुहोस् न, मलेसिया मुस्लिम कन्ट्री हो, मिडल इस्ट मुस्लिम कन्ट्री हो, तपाईँ जे पाए त्यही बोल्नुहुन्छ। इराकमा कति नेपाली मारिदियो सानो कुराले। यिनीहरूको तपाईँको सुरक्षा कसले हेर्छ? यो ओलीले बुझेको छ नि, यो छेरे दोबाले बुझेको छ यो कुरा। हेर्नुहोस्, यस्ता यो चिजहरूमा हामीले ओभरलुक गरेर जुन चाहिँ अहिले यो इन्डियाको त्यो खाएर आउनेहरूले जुन एउटा यहाँ प्रोपोगान्डा फैलाएर अर्को टेरोरिजम फैलाएर छन्, एउटा मेरो सुरक्षाको भ्यू पोइन्टबाट मैले यही मनन गरेको छु।
हस्
हेर्नुहोस्,
हस् प्रेम सर, समय र संवादका लागि धन्यवाद यहाँलाई।
ल तपाईँलाई धन्यवाद।
दर्शकहरू, भारत र पाकिस्तान बीच तनाव बढ्दो र खास गरी नेपालले के स्ट्यान्ड लिनु पर्थ्यो यो सन्दर्भमा भन्ने सन्दर्भको कुराकानी गऱ्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, पछिल्लो समय केही प्रभावशाली नेता र मन्त्री विरुद्ध आफ्नै गृह जिल्लामा समेत नाराबाजी हुन थालेको छ। स्थानीय नागरिकदेखि आफ्नै पार्टीका कार्यकर्ताको निशानामा उनीहरू पर्न थालेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराई विरुद्ध केही दिन अघि उनकै गृह जिल्लामा शौचालयमा थुनिनु परेको घटनाले हंगामा नै मचायो। बिहिबार कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राई पनि आफ्नै कार्यकर्ताको निशानामा परेका छन्। समन्वय नगरी काम गरेको भन्दै आफ्नै गृह जिल्ला खोटाङमा मन्त्री राई विरुद्ध काङ्ग्रेस कार्यकर्ताले नाराबाजी गरे। खोटाङको साकेला गाउँपालिकामा कार्यकर्ता भेटघाटका लागि पुगेका मन्त्री राईले एकलौटी काम गरेको भन्दै काङ्ग्रेसकै कार्यकर्ताले उनी विरुद्ध नाराबाजी गरेका थिए। चालु आर्थिक वर्षमा गाउँपालिकामा परेको कतिपय आयोजनाको बजेट मन्त्री राईले कटौती गरेर दादागिरी देखाएको कार्यकर्ताहरूको आरोप थियो। आफ्नै कार्यकर्ताको घेराबन्दीमा परेका राईलाई डीएसपी नेतृत्वको प्रहरी टोलीले सुरक्षा दिनु परेको थियो। दर्शकहरू, यो नेता मन्त्रीहरूका लागि एउटा ठुलो पाठ हुन सक्छ यस्ता घटनाहरू। त्यसकारण पनि हामीले यो विषयलाई समावेश गरेका हौँ ताकि उनीहरूले आफ्नो बानी व्यवहार र जनताप्रतिको उत्तरदायित्वको कुरालाई गम्भीरतापूर्वक लिन सकुन्। अब आजको अर्को विषय, काठमाडौँमा एउटा सुहासा लिङ्क प्राली नामक म्यानपावर कम्पनी छ। नेपाली कामदारबाट जनही झन्डै 2 लाख रुपैयाँ असुल गरेर यो कम्पनीले केही अघि नेपाली युवालाई साउदी पुर्याएको थियो। त्यहाँ पुगेपछि ती कामदारहरूले कामै पाएनन्, पाएको केही दिनको ज्याला पनि पाएनन्। सुहासाले जे जस्तो बाचा गरेर युवालाई साउदी पठाएको थियो त्यो केही पनि पुरा भएन। पीडितहरू अहिले रुँदै नेपाल फर्किएका छन्। साउदी जाने बेला उनीहरूले साहुहरूबाट ऋण लिएर सुहासालाई बुझाएका थिए। अहिले ऋण थाप्लोमै छ, न रोजगारी छ, न क्षतिपूर्ति कम्पनीले दिन खोजेको छ। हेरौँ पीडितको गुनासोका आधारमा तयारी पारिएको यो विशेष रिपोर्ट।
विदेशमा पसिना चुहाउँदा पनि श्रमको मूल्य नपाएपछि सल्यान कालीमाटी गाउँपालिका 6 का दिनेश खड्का स्वदेश फर्कन बाध्य भएका छन्। खड्का गत फागुन 1 गते रोजगारीका लागि साउदी अरब पुगेका थिए। काठमाडौँमा रहेको सुहासा लिङ्क प्राली नामक म्यानपावर कम्पनीले गैर कानुनी रूपमा 1,80,000 रुपैयाँ असुली गरेर खड्कालाई भारतको दिल्लीबाट साउदी उडाएको थियो। सुहासा लिङ्क प्रालीका सञ्चालक खड्गवीर राउत हुन्। पीडित खड्काले उक्त रकम म्यानपावरका म्यानेजर जितबहादुर राउतलाई बुझाएको बताएका छन्। म्यानपावरले गरेको करारनामामा साउदी अरब स्थित असिल अलहद इन्टरटेनमेन्ट कम्पनीमा काम लगाउने भनिएको थियो, तर सम्झौता विपरीत वेस्ट ग्रुप नामक सप्लाई कम्पनीको प्लास्टिक फ्याक्ट्रीमा काममा लगाइएको पीडित बताउँछन्। करारनामामा मासिक 1500 तलब दिने भनिएको थियो। साउदी पुगेको 15 दिनसम्म खड्कालाई काममै लगाइएन। पीडितले बारम्बार गुनासो गरेर दबाब सृजना गरेपछि वेस्ट ग्रुपले उनलाई 40 दिन एउटा प्लास्टिक उद्योगमा काममा लगायो। त्यसपछि काम नै दिएन। 40 दिन काम गरे बापत पाउनुपर्ने सेवा सुविधा पनि कम्पनीले नदिएको खड्का बताउँछन्।
15-16 दिन काम पनि लगाइने, यहाँबाट 1500 प्लस 300 भनेर खाना बस्न छैन, 1500 प्लस 300 भनेर मेन पावरले पठायो। हामी त्यहाँबाट गयौँ, गएर उहाँ काम मिलेन। काम नमिल्दाखेरि त्यहाँबाट हामीले भन्यौँ कि यहाँ काम मिल्दैन, ल हामीलाई घर फर्काइदिनु भन्यौँ। घर रोक्नु 2-4 दिन, त्यहाँबाट हामी उ गर्दैछौँ, काम मिल्छ मिल्छ भन्दा भन्दै हामी त्यहाँबाट काम दियो कम्पनीले। उहाँ 40 दिन काम बनायो। 40 दिनको पनि हामीले सेलेरी कुनै पाएनौँ।
40 दिन काम लगायो?
हजुर लगायो। 40 दिनको कुनै सेलेरी पनि दिएन। त्यहाँबाट ल नेपाल निकाल्छु भनेर त्यहाँबाट अस्ति हामी शुक्रबार आइपुग्यो गाउँमा।
अरबको चर्को गर्मीमा पसिना बगाउँदा पनि तलब नपाएपछि पीडित बनेका खड्का गत शुक्रबार स्वदेश फर्किए। स्वदेश फर्किए लगत्तै क्षतिपूर्तिका लागि म्यानपावरको कार्यालय पनि पुगे, तर म्यानेजर जितबहादुर रावतले क्षतिपूर्ति फिर्ता नगर्ने भन्दै धम्की दिएको आरोप पीडितको छ।
डाँडाकाँडा भइकन जान्छ है।
के गर्नु त त्यस्तो।
मैले सुनेको छु क्या हो भाइ, त्यस्ता मिडियालाई पत्याउँदिनँ त म,
हजुर नाइ नाइ मिडियालाई चाहिँ के गर्दैन।
मिडियालाई पनि पत्याउँदिनँ, गुन्डागर्दीलाई पनि पत्याउँदिनँ। त्यस्तो भए म गल्ती केही गर्दिनँ है।
हजुर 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 हजुर
म पनि एकदम इमान्दारी मान्छे हो।
हजुर
त्यस्ता मिडिया त मैले 50वटा मिडिया त मेरो अन्डरमा छ।
हजुर ए
त्यसले मेरो रियल नाम थाहा पाउने पनि त्यो भिडियो फोन गरेर तपाईँसँग होइन, त्यस्तो हो।
हजुर हजुर।
म्यानेजर राउतले पैसा फिर्ता नगर्ने भनेपछि अहिले खड्का बिचल्लीमा परेका छन्। उनीसँग आफ्नो घर सल्यान फर्किने गाडी भाडा समेत छैन। त्यसमाथि ऋण काटेर बुझाएको रकम डुबेपछि कसरी ऋण तिर्ने भन्ने चिन्ताले पनि उनलाई पिरोलेको छ।
सिर्फ अब पैसा मात्रै दिनुहोस्, सबै पैसा होइन। अब 40 दिनको हाम्रो 3 महिना त त्यत्तिकै लस भएछ, हामीले त्यसको पैसा त मागेकै छैनौँ। बरु टिकटको पैसा काट्नुहोस् यस्तो भन्दाखेरि कहाँ हुन्छ त्यति, त्यही 60-70 हजार मात्रै दिन्छु भन्ने अलि धम्काउने यताउता गर्दै हुनुहुन्थ्यो उहाँले। भन्छ कि कहाँ त्यत्रो पैसा, हाम्रो पनि त धेरै खर्च भएछ अनि यताउता भन्छ। हाम्रो कुरा पनि सुन्नु न, अब हामी त ब्याज 3 रुपियाँ 4 रुपियाँ ब्याज तिर्नुपर्छ गाउँमा त होइन। अब घरमा पैसा हुने भइदिए त कहाँबाट उहाँ गइन्थ्यो र, विदेश त गइन्थेन।
तपाईँ सबै ऋण निकालेको पैसा हो?
ऋणै निकालेको पैसा हो, त्यहीँ गाउँघरतिरैबाट निकालेको पैसा हो ऋण।
कहाँबाट ऋण?
कोहीलाई 50,000 कोहीलाई 10,000 यस्तै यस्तै मागेर गएको। अहिले घरमा अब 3 महिनाको पैसा पठाउँछु भन्दाखेरि अहिले त्यहाँ न घरमा पनि जाने केही गरी यस्तै भएछ हेर्नु। घर जान पर्ने भयो होइन सर। घर जाँदाखेरि अब पैसा पनि छैन मसित। अब घरमा जाने बित्तिकै त पैसाहरू अब गाउँकोले त त्यो जो ऋण लिएको पैसा त मागिहाल्छ, म कसरी जाने घर होइन। घर गएपछि त्यो पैसा अब कसरी दिने, म मेन पावरले त मलाई दिन पऱ्यो पैसा होइन, कसरी जाने।
यही म्यानपावर कम्पनीबाट खड्कासँगै 26 जना रोजगारीको आशामा साउदी पुगेका थिए। उनीहरू सबैले खड्काकै जस्तो नियति भोग्नु परेको छ। म्यानपावरको बदमासीकै कारण फँसेका मध्ये 24 जना नेपाल फर्किएका छन्। 2 जना उद्धारको पर्खाइमा रहेका छन्। यता खड्काले क्षतिपूर्तिको दावी गर्दै म्यानपावर कम्पनी विरुद्ध वैदेशिक रोजगार विभागमा उजुरी दर्ता गराएका छन्। खड्काको उजुरीपछि विभागले म्यानपावरलाई 7 दिनभित्र लिखित जवाफसहित उपस्थित हुन निर्देशन पनि दिएको छ।
दर्शकहरू, यस विषयको जवाफ लिन खोजेका थियौँ हामीले सुहासा लिङ्क प्रणालीका म्यानेजर जितबहादुर राउतसँग, तर राउतसँग कुराकानी गर्ने तय पनि भएको थियो। उनले हामीसँग लाइभमा जोडिएर यस विषयको जवाफ पनि दिन्छु भनेर भनेका थिए, तर अहिले फोन गर्दाखेरि फोन उठाइरहेका छैनन्। खैर 50वटा मिडिया मेरो अन्डरमा छ भन्ने किसिमको धम्की दिँदै यिनले पीडितलाई क्षतिपूर्ति नदिने अडान लिइरहेका छन्। यसको जवाब पनि लिनुपर्ने थियो। कुन कुन मिडिया यिनको अन्डरमा रहेछन् त्यसको जवाब पनि हामीले खोज्नुपर्ने थियो, तर अहिले फोन उठाइरहेका छैनन्। खैर यो विषयको जवाब त हामी लिनेछौँ र पीडितलाई जति पैसा बुझाएका छन् विदेश जानको लागि त्यति नै पैसा क्षतिपूर्ति बापत फिर्ता गरियोस्, यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। एउटा महत्त्वपूर्ण भिडियो हामीलाई प्राप्त भएको छ। यो भिडियोको सन्दर्भमा यहाँहरू समक्ष म प्रस्तुत गरिहाल्छु विषय। बाजुराको हिमाली गाउँपालिका 4 की मनपुरा मल्ल कुवेतमा अलपत्र परेकी छन्। दलालको प्रलोभनमा परेर गत साउन 30 मा गैरकानुनी रूपमा कुवेत पुर्याइएकी मनपुरा उद्धारको गुहार माग्न विवश छिन्। बिरामी पर्दा रोजगारदाताले उपचार पनि नगरिदिएको गुनासो गर्ने उनी आफूलाई नेपाल फर्काइदिन नेपाल सरकारसँग आग्रह गरिरहेकी छन्। सिधा कुरा जनतासँगलाई पठाएको भिडियोमा उनले भनेकी छन्, 2 महिनादेखि बिरामी परेको छु, काम छाडेको पनि 1 महिना पुग्छ, मलाई कसैले पनि उद्धार गर्न सकेको छैन। मनपुराको यो गुनासो सुन्नुहोस्।
हिमाली गाउँपालिका वार्ड नम्बर 4 खैती हो। म कुवेत आएको 2 महिना भयो। 2 महिना भयो। म बिराम भएको नि 2 महिना हुन लागिसक्यो लगभग। काम छोडेको नि मैले 5 तारिकमा 1 महिना पुग्छ। म बिरामले मर्न लाग्छु। कि त हाम्रो नेपालमा कि हामी नेपाली चेली होइन कि हामीलाई उद्धार गर्न नचाहेको है कि हामी गरिबकी छोरी भनेर यस्तो हेला गरेको सरकार, नेपाल सरकार उद्धार जसरी पनि उद्धार होस् मेरो। म मर्न लाग्छु सरकार। मेरो त कोही पनि दाजुभाइ दिदीबहिनी कोही पनि रहेन रहेछ। आज मलाई 2-2 महिना बिरामले च्याप्दाखेरि पनि मलाई कसैले पनि उद्धार गर्न सकेको छैन सरकार।
दर्शकहरू, बुटवल घर भएकी मिनुका गुरुङ नाम गरेकी महिलाले मनपुरालाई कुवेत पुर्याएको खुलेको छ र सीता खास गरी मिनुका हाल काठमाडौँमै बस्ने गरेकी छिन्। मलाई जानकारी प्राप्त भएअनुसार उनले बिचल्ली अवस्थामा रहेकी मनपुरालाई नेपाल झिकाउन कुनै चासो समेत दिएकी छैनन्। विदेशमा मनपुरालाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याएर उनी आफू भने सम्पर्कविहीन भएकी छिन्। यी मिनुकालाई हामीले पनि सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर सम्पर्क हुन सकेको छैन। उनको मोबाइल नम्बर बन्द छ र मनपुराको यो गुहार हामीले यसकारण पनि प्रसारण गरेका छौँ कि ताकि उनको उद्धारमा सम्बन्धित निकायको ध्यानाकर्षण गर्न सकियोस् र यो भिडियो वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय र कुवेत स्थित नेपाली दूतावाससम्म पनि पुगोस् र सँगसँगै मानव बेचबिखन ब्युरोसम्म पनि पुगोस् र यी चेलीको उद्धारमा यी निकायले तत्कालै ठोस पहल चालोस् भन्ने उद्देश्यले पनि हामीले यो रिपोर्ट, यो भिडियो यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। कुवेतमा रहनुभएका नेपालीहरूको पनि ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी एनआरएनएमा आबद्ध रहनुभएका नेपालीहरूले पनि यो भिडियो हेरेर मनपुरालाई सहयोग गरिदिनु होला। उहाँ कहाँ रहनुभएको छ, कुन ठाउँमा रहनुभएको छ, यसको ठेगाना यदि तपाईँहरूले चासो देखाउनु भयो भने हामी पक्कै पनि तपाईँहरूलाई दिनेछौँ, उनको सम्पर्क नम्बर पनि दिनेछौँ र उनको उद्धारका लागि हामी पनि हाम्रो तर्फबाट पहल जरुर गर्नेछौँ र तपाईँहरूले पनि आफ्नो तर्फबाट पहल गरिदिनु होला भन्नका लागि, आग्रह गर्नका लागि यो भिडियो हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। अब आजको अर्को विषय, काठमाडौँको एक रेस्टुरेन्टमा सामान्य काम गर्ने ओखलढुङ्गाकी 31 वर्षीय पुष्पा सुनुवार बुधबार न्युज 24 को कार्यालयमा आइपुगिन्। सिधाकुरा जनतासँगमा उनले जब आफ्नो समस्या सुनाइन्, त्यो समस्या आर्थिक हिसाबले यति गम्भीर देखियो कि यहाँ आपराधिक विश्वासघात भन्दा अरू केही होइन भन्ने प्रथम दृष्टिमै थाहा हुन्छ। एउटा रेस्टुरेन्टमा मामुली काम गर्ने महिलाले महिनामा कति नै कमाउँछिन् होला?
तर यस्तै मामुली काम गर्ने न्यून आर्थिक हैसियतकी पुष्पाबाट मानिसहरूले 2 करोड 67 लाख रुपैयाँको चेक उम्काएका रहेछन्। पुष्पाको हातले जीवनमा कहिल्यै 1 लाख गनेकी पनि छैनन् होला, तर उनीबाट 12 जनाले 50,000देखि 50 लाखसम्मको चेक लिएका छन्। जसले पुष्पाबाट चेक लिए तिनीहरूको पृष्ठभूमि सहकारी ठगीतिर देखिन्छ। रेस्टुरेन्टमा सामान्य मजदुरी गर्ने एक महिलाबाट 2 करोड 67 लाखको चेक लिएर उनलाई अहिले जेल हाल्न तम्सिनेहरू को को हुन् त र यस्तो कसरी हुन पुग्यो? यो विशेष रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको एक रेस्टुरेन्टमा सामान्य मजदुरी गर्ने ओखलढुङ्गाकी 31 वर्षीय पुष्पा सुनुवारबाट अहिले 2 करोड 67 लाख रुपैयाँ पाउनुपर्ने भन्दै 12 व्यक्तिहरूले कानुनी झमेलामा पारेपछि पुष्पाको जीवन नै तहस नहस हुने स्थितिमा पुगेको छ। पुष्पासँग जीवनमा कुनै कारोबार नगरेका, आपसमा चिनजान पनि नभएकाहरू 12 जनाले अहिले उनकै एनआइसी एसियाको चेक बाउन्स गराएका छन् र उनीमाथि कानुनी प्रक्रियामा गएका छन्। जीवनमा 2 करोड 67 लाखको कल्पना समेत कहिल्यै गर्न नसक्ने आर्थिक हैसियत भएकी पुष्पासँग यति ठूलो रकम दाबी गर्नेहरू कोही सहकारी ठगीमा मुद्दा खेपिरहेका छन् भने कोही कारागारमा थुनिएका पनि छन्। पुष्पाबाट चेक लिएर रकम दाबी गर्दै कानुनी प्रक्रियामा गएका र उनीहरूले दाबी गरेको रकमको विवरण यस्तो छ। प्रेमध्वज लामाले दाबी गरेको रकम 50 लाख, सन्ध्या लामाले दाबी गरेको रकम 50 लाख, अशोक लामाले दाबी गरेको रकम 45,16,800, शशाङ्क लामाले दाबी गरेको रकम 50 लाख, हिमालय विक्रम ठकुरीले दाबी गरेको रकम 9 लाख, पुष्पकुमारी लामाले दाबी गरेको रकम 9 लाख, सुभाष भक्त मल्लले दाबी गरेको रकम 9 लाख, देवराज पराजुलीले दाबी गरेको रकम 9 लाख, सुरेन्द्र यादवले दाबी गरेको रकम 9 लाख, कृष्ण प्रसाद कोइरालाले दाबी गरेको रकम 9 लाख, नारायण प्रसाद रिमालले दाबी गरेको रकम 9 लाख, भक्त लामाले दाबी गरेको रकम 9 लाख। ती 12 जना मध्ये बचतकर्ताको रकम हिनामिना गर्ने कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका कोषाध्यक्ष प्रेमध्वज लामा पनि छन्। पुष्पाबाट चेक लिनेहरूमध्ये कोषाध्यक्ष लामा, देवराज पराजुली र नारायण प्रसाद रिमाल विरुद्ध सहकारी ठगीमा मुद्दा चलिरहेको छ। सहकारी ठगीमै हिमालय विक्रम ठकुरी जेलमा छन्। अहिले जेलमै रहेको ठकुरीको नाममा गएको चैत्र 4 गते पुष्पाबाट 9 लाखको चेक उम्काइएको थियो। पुष्पाबाट 50 लाखसम्मको दावी गर्ने 12 जनासँगै पुष्पाको विगतमा कुनै कारोबार थिएन। के प्रयोजनका लागि पुष्पाबाट उनीहरूले रकम लिनुपर्ने हो त्यो पनि प्रश्न छैन। सबै जसोसँग पुष्पाको कहिल्यै भेट पनि भएको छैन।
मेरो यो कारोबार चाहिँ केही पनि छैन, लिनदेन उहाँहरूलाई मैले प्रेमध्वज लामालाई मात्रै चिन्छु, अरूलाई चाहिँ चिन्दिनँ। दाईको साथी धनराज कडेल दाईले बोलाउनु भयो, अनि घर चाहिँ धितोमा रहेछ। उहाँको लागि चाहिँ उहाँले बोलाएर मलाई चेक काट्नु भन्नुभयो। अनि त्यही पनि त्यो मैले सोधेँ होइन, सोधेपछि 2-3 महिनामा चेक आइहाल्छ, यसो अब म पैसा दिइहाल्छु, त्यसपछि चाहिँ तिम्रो चेक फिर्ता आउँछ भन्नुभयो। मैले 2 करोड 67 लाख समथिङ त्यति नै हो। अब चेक पनि मैले काटेको होइन नि त, एक्ज्याक्ट म चिन्दिनँ पनि। चेकबुक लगेँ अनि मैले चेक चाहिँ यति यति भनेर मलाई थाहा नै छैन, उहाँहरू आफै काटेको हो। मैले चाहिँ अब सही गर्नुपर्ने, जब चाहिँ सही पनि गर सही पनि गर भन्ने कुरा भएर अब थुप्रैजना हुनुहुन्थ्यो कि त्यहाँ। अब।
आफूमाथि आपराधिक विश्वासघात र आपराधिक लाभ उठाउन खोजिएको भनेर पुष्पा काठमाडौँ जिल्ला प्रहरी परिसर भद्रकालीमा जाहेरी लिएर पुगेकी छिन्, तर उनको जाहेरी प्रहरीले दर्ता गर्न मानेको छैन। चिनजान पनि नभएको, विगतमा कुनै कारोबार पनि नभएका मानिसहरूका लागि किन यति ठूलो रकमको चेक काटिदिनु भयो भन्ने प्रश्नको जवाफमा सन्ध्याले आफ्ना दाजु सचिन सुनवारका हितैषी साथी धनराज कडेलले व्यवहार मिलाउन तिम्रो नाममा चेक दिँदै गर्नु कुनै कानुनी समस्या पर्दैन भनेर विश्वासमा पारेपछि चेक दिएको बताएकी छिन्। तर यो प्रकरणमा धनराज कडेल र पुष्पाका आफ्नै दाई सचिनको कारोबार जोडिएको पाइएको छ। कारोबार जोडिएको भए पनि धनराज र सचिन भने प्रेमध्वज लामाको समूहबाट पीडित भएका हौँ भन्दै पुष्पासँगै आएर प्रकरणबारे खुलाएका छन्। धेरै वर्षअघि धनराज कडेलले पुष्पाका दाई सचिनसँग 30 लाख रुपैयाँ सापटी लिएका थिए। धनराजले आफ्नो घर सचिनलाई धरौटीको रूपमा पास पनि गरिदिएका थिए। धनराजको घर सचिनको नाममा पास भएपछि उनले त्यो घर प्रेमध्वज लामाको नाममा धरौटीकै रूपमा राखे र लामासँग 60 लाख रुपैयाँ लिए। यो बेलासम्मको कारोबारमा धनराज, सचिन र प्रेमध्वज बीच आपसी समझदारीमै कारोबार भएको पीडितहरू बताउँछन्। सचिनले लिएको 60 लाखको भाका पुरा भएपछि उनी 60 लाख सामा र ब्याज समेत दिएर प्रेमध्वज कहाँ पुगे, तर प्रेमध्वजले 12-13 वर्षसम्म पनि घर फिर्ता दिने नियत देखाएनन्।
60 लाखको कति तिर्नुपर्ने पहिलो कुरो त 60 लाखको। अब त्यहाँ भोलि मालपोतको थैलीको कुरो आउला होइन, उहाँहरूले कति पैसा लिनुभयो त्यो ब्याङ्क स्टेटमेन्टमा देखेला, मैले जग्गा बेचेर पैसा दिएको त्यो पनि देखेला। अनि हुँदा हुँदा एउटा कुनै लेना पनि छैन देना पनि छैन, बहिनीले चिन्दा पनि चिन्दैन। प्रश्न चिन्ह चाहिँ कहाँ खडा हुन्छ भने उहाँहरूको नियत सही हो भने त्यो आफ्नो नाममा भर्नुहुन्थ्यो होला नि त, 2 करोड 67 लाख भर्नुहुन्थ्यो होला अथवा 1 करोड भर्नुहुन्थ्यो होला, सिद्धियो।
12 जनाको नाममा किन भर्नुभयो एउटा कुरो। अर्को कुरो, जसको नाममा चेक इस्यु भएको छ त्यो जुन मितिमा, त्यो मितिमा त्यो मान्छे त जेलमा छ। केही मान्छेहरू मैले सुनेको छु एउटा उहाँहरूको संस्थाको अध्यक्षज्यूको नाममा पनि चेक इस्यु गर्नुभएको रहेछ उहाँहरूले। त्यसमा नियत उहाँहरू कसुरदार हुनुहुन्छ, उहाँहरूले अपराध गर्नुभएको छ, उहाँहरूले विश्वासघात गर्नुभएको छ, उहाँहरूको नियत खराब थियो, ठगी गर्ने नियतै थियो भन्ने कुरा कहाँबाट पनि बुझियो भने एउटा ब्याङ्कमा पक्कै पनि जेलमा भएको मान्छेले चेक त लेखेन होला, बाहिर आएर उसको नाममा चेक इस्यु किन भयो त?
सचिनले प्रेमध्वजको 60 लाख रुपैयाँ ऋण लिएका थिए। सावाको दोब्बर 1 करोड 20 लाख रुपैयाँ फिर्ता गर्छु भन्दा पनि प्रेमध्वजले घर फिर्ता गरेनन्। अर्कोतिर घरका सुरुका धनी धनराजले आफ्नो घर फिर्ता माग्न थाले। एकातिर आफ्नो पुराना साथी धनराजले घर फिर्ता मागे, अर्कोतिर प्रेमध्वजले घर फिर्ता गरेनन्। यस्तो चेपुवामा यसबीच केही रकम प्रेमध्वजलाई सचिनले दिइसकेका थिए। उनका अनुसार लगभग 86 लाख रुपैयाँ बाँकी थियो। यही बाँकी रकम हुँदैको बेला प्रेमध्वजकी पत्नी सन्ध्या लामाको नाममा रहेको धनराज कडेलको घर उनैलाई उधारोमा पास गरियो। उधारोमा पास गर्ने बेला ग्यारेन्टीका रूपमा चेक चाहिँ पुष्पाबाट लिएको सचिन र धनराज दुवैले बताएका छन्।
त्यही दिन घर पास गर्ने भन्ने कुरो थियो।
तपाईँले बहिनीलाई के भन्नुभयो भने जाऊ त्यो ठाउँमा अनि उहाँ चेक काटेर देऊ भन्नुभएको थियो।
होइन, बहिनीले चेक ल्याउँदा म सँगै थिएँ होइन, दाइ सचिनजी र मेरो कुरा भइरहेको थियो, म बाहिर छु बहिनी आउँछ त्यहाँ मिलाएर काम गर्नु सक्नु भन्नुभएको थियो उहाँले। त्यसपछि बहिनीले चेक त्यहाँ मलाई भेटेर उनीहरूलाई दिएर त्यो टेबलमा चेक राखेर उसलाई काटे पनि थाहा छैन बच्चालाई होइन, ऊ गइन्। त्यसपछि चेक उनीहरूले राखे। म त्यही दिन घर पास गर्नुपर्ने भएकोले म पैसा खातामा हाल्न गएँ। म पैसा उनीहरूको खातामा हालिदिएर म मालपोत गएँ। त्यसपछि यिनीहरूले के के गरे त्यसपछि मलाई थाहा भएन। तर त्यतिखेरको त्यो चेक चाहिँ प्रेम सरसँग कुरा हुँदा चाहिँ यही घरको जति पैसा हाम्रो आउने आइसकेपछि यो ग्यारेन्टीको लागि हो भनेर अरू जस्तो अरू अरू चेक पनि लिनुभएको थियो मेरो साथीहरूको।
86 लाख रुपैयाँको ग्यारेन्टीका लागि 2 करोड 67 लाख रुपैयाँको चेक चाहिँ किन दिएको भन्ने प्रश्नमा अहिले सचिन र धनराज दुवैले चेक काट्ने बेला आफूहरू त्यहाँ नभएको बताएका छन्। यस सम्बन्धमा हामीले सन्ध्या लामासँग बुझ्दा पछिल्लो पटक दिएको 2 करोड 67 लाखको चेक र धनराज कडेलको घर आपसमा जोडिएको कारोबारको नभएर अर्कै कारोबारको भएको जवाफ दिएकी छिन्। उनका अनुसार पहिले नै ब्याङ्किङ प्रक्रियाबाट दिएको रकम बापत सचिन सुनुवारले बहिनीको नामबाट चेक काटेर ग्यारेन्टीका रूपमा दिएका थिए। आफूले पनि अरू मानिसहरूलाई रकम दिनुपर्ने भएकोले जसलाई रकम दिनुपर्ने थियो तिनै मानिसहरूको नाममा चेक काट्न लगाउँदा धेरैजनाको नाममा चेक काटिएको देखिएको छ। सचिनको बहिनीले चेक दिएर ग्यारेन्टी गरिदिने भनेपछि आफूहरूले ती चेकहरू स्वीकार गरेको सन्ध्याको भनाइ छ।
दर्शकहरू, यस घटनासँग लिएर थप विवरणहरू हामीलाई प्राप्त हुने क्रम जारी छ र यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासाहरू राख्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधानका लागि पनि हामी हाम्रो तर्फबाट प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।